आधा रातमा झसङ झसङ हुने, फलानु साथी कहाँ गयो, तिलानु कहाँ गयो, दायाँपट्टि र बायाँपट्टि हिँड्ने तहमा हामी छैनौँ। त्यो कुन कुरा छोडिँदैन भन्ने नि फेरि पनि भन्छु, माओवादी र समाजवादी नामधारी कम्युनिस्टको वर्गको ओढेको खासमा दक्षिणपन्थी तत्त्वहरू, यिनीहरू कुन आर्थिक कार्यक्रम, कुन सामाजिक कार्यक्रम, कुन परिवर्तनकारी कार्यक्रमको एजेन्डाका आधारमा चुनावमा जान्छन्? काङ्ग्रेसको वर्ग चाहिँ टोपी भिरेर जान्छन् कि आर्थिक टोपी? समाजवादको छुट्टै त्यहाँनिर पुच्छर गाँसेर जान्छन्, के गाँसेर जान्छन्? प्रश्न यो हो।
अब हिजोको दिनमा तपाईँहरू नै हो राप्रपासँग चुनावी तालमेल गरेको पार्टी, आजको दिनमा एक्लै लड्छौँ भन्दै हुनुहुन्छ।
अनि एक्लै लड्न पाइँदैन त डेमोक्रेसीमा? प्रतिबन्ध छ हामीलाई एक्लै लड्न? छ भने भनिदिनु पऱ्यो कुन विधान, कुन संविधान, कुन धारा, कुन उपधारामा छ।
पार्टीभित्र केही सेलिब्रेटीहरू पनि प्रवेश गर्नुभएको छ।
अनि पाँचवटा दल एमाले सिद्धियो सिद्धियो भने होइन त, अनि पाँचवटा दल मिलेपछि को सिद्धियो थाहा भइगयो नि त।
एमालेभित्र प्रवेश गर्नेको लर्को छ भन्नुहुन्छ, त्यस्तै लर्को 2070 सालमा माओवादी प्रवेश गर्नेहरूको पनि थियो। 2-4 हजार मान्छे प्रवेश गर्ने भन्दैमा एमाले चुनावै जित्छ भन्ने आकलन गर्न कसरी सकिन्छ?
एमाले नेपाली राजनीतिको नयाँ जोगी होइन। नेपालको राजनीतिक इतिहास पढ्नुहोस्, नेपालको राजनीतिक इतिहास पढ्नुहोस्, अध्ययन गर्नुहोस् र यसका घटनाक्रम उपक्रमहरूको अध्ययन गर्नुहोस् र पार्टीहरूको भूमिकाको कुरा गर्नुहोस्। एमाले कुनै बर्खाको च्याउ पार्टीको नाम होइन। कुन पार्टीको कुन उम्मेदवार, कुन पार्टीको कुन चिन्ह, एउटाको लट्ठी चिन्ह, एउटाको पराल छ्वाली चिन्ह, अर्कोको परालको त्यान्द्रो, अर्कोको गाउँको छ्वाली, अर्कोको एउटा सिन्को, यस्तो चिन्ह बोकेर गएर जनताले कसरी चिन्छन्? कता कता भोट हाल्नु, कतिजनाको सम्झिनु?
माधव कुमार नेपाल, प्रचण्ड र शेरबहादुर देउवा मिलेर चुनावमा गयो भने तपाईँहरूको अस्तित्व जीवित रहन्छ?
यो भाँडकुका आयो भन्ने जस्तो हुन्छ अन्तिममा। पहिला एउटा कथा पढाएको थियो, म बताउँछु, पहिला एउटा भाँडकुका आयो भन्ने कथा पढाएको थियो, त्यसमा आफैलाई बिर्सँदा हुन्छ नि, यिनले अर्काको भोट माग्ने कि आफ्नो भोट माग्ने, अन्तिममा आफूले आफैलाई बिर्सेर यिनको बिजोग हुनेवाला छ।
सबै मिलेर पनि आजको आवश्यकता भनेको एमालेलाई बढार्नुपर्छ, लालटिन बालेर खोज्नुपर्छ, खोज्नुपर्ने स्थिति बनाउनुपर्छ भनेर भनिरहेका छन्।
कतिपय भुसुनाहरूको जमघट कति हुन्छ र भुसुनाहरू कसरी उडिरहेका हुन्छन् र भुसुनाले अलिअलि दिन त दुःख दिन्छ, तर त्यसले अलि समयपछि त्यस भुसुनाको ज्यान आफै जान्छ। त्यस कारणले गर्दा भुसुनाको पछाडि लागिराख्ने हाम्रो उद्देश्य छैन।
नयाँ खरानी धसेर लौ न भिक्षा देऊ भनेर उसको आँगना उसको आँगना गइराख्नु पर्ने तहको पार्टी होइन, त्यो परिचयको खाँचो भएको पार्टी नेकपा एमाले होइन। त्यसैले जनतासित एकता,
तपाईँलाई लाग्छ नेकपा एमाले सत्तामा रहन्जेल लालछना र द्वेषबाट, आलोचनाबाट मुक्त भएको पार्टी भन्ने लाग्छ?
लोकतन्त्रमा अध्यादेश आउँदैन भन्ने थियो होइन, कतिवटा अध्यादेश आए खोज्नुहोस्, खोज्नु न। अनि के अरे संसद चल्दा चल्दै अध्यादेश ल्याउनुहुन्न भन्ने थियो कतिवटा। अनि पार्टी फुटाउनका निम्ति चाहिँ अध्यादेश लिएर आयो, 40% वा र मिले के के बिगारिदियो भन्नुभयो, उहाँहरूले 20%मा ल्याउनु भयो, के गर्नुभयो? त्यही हो लोकतन्त्र, प्रतिगमन त्यही हो। कुन हो प्रतिगमन? त्यसैले संसद विघटन जायज थियो, सही थियो, सही थिएन भने आजसम्म निकास आउँथ्यो।
संसद विघटन त गर्नु भएको छैन नि तपाईँहरूले गर्नुभएको,
खोइ त निकास, खोइ निकास चल्या छ गठबन्धन, पास भयो कुनै बिल संसदमा?
त्यो तपाईँहरूले विरोध गरिरहनु भएको छ, लगातार संसद अवरुद्ध गरिरहनु भएको छ, अदालतको विषयलाई लिएर गएर राजनीतिक मुद्दा बनाउनु भएको छ तपाईँहरूले।
विरोध त उहाँहरूले नै गर्नुभएको थियो। अदालतले त राजनीतिक फैसला गर्न थालेपछि, अदालतमा राजनीति छिरेपछि त अदालतप्रतिको आलोचना भइहाल्छ नि। अदालत को हो र? जनताभन्दा माथि हो। नेताहरूको एकताको कुराले यो देश थाको। त्यसैले हामी वामपन्थी कोही छन् भने, कार्यकर्ता कोही छन् भने तिनीहरूसित ती पार्टीका पनि विभिन्न पार्टीमा वर्ग लिएका जसले आफूलाई वामपन्थी भन्छन् वा हुन्, उनीहरूसित हामी एकता गर्छौँ। आम नेपाली जनतासित हामी सबैभन्दा बलियो एकता गर्छौँ। नेकपा एमाले कौसित एकता गर्छ भन्दा आम जनतासित एकता गर्दछ।
अहिले अब तपाईँहरू केन्द्रीय कमिटीको बैठक बसिरहनु भएको छ, के के कुरामा छलफल भइरहेको छ?
अहिले त अरू धेरै कुरा भन्दा पनि अब यस बिचमा हाम्रो महाधिवेशनपछि भएको पहिलो केन्द्रीय कमिटीको बैठकले गरेका निर्णयहरूको कार्यान्वयनको अवस्था के कस्तो रह्यो भन्ने एउटा विषय भयो। दोस्रो, अब स्थानीय तहको निर्वाचनको घोषणा भएपछि त्यसका निम्ति पार्टीले लिनुपर्ने विभिन्न प्रकारका नीतिगत र व्यवहारिक कुराहरूको विषयमा के कसरी जाने भन्ने कुरा अर्को विषय भयो र त्यहाँ कसरी सफलता प्राप्त गर्न सकिन्छ भन्ने अब छलफल हुने भयो।
अब तपाईँहरू गठबन्धन गरेर चुनावमा जाने अथवा एक्लै जाने भन्ने विषयमा विचार र विमर्शहरू, छलफलहरू भएको छ भनेर पनि आइरहेको छ कि?
त्यो त भइहाल्छ, एउटा राजनीतिक पार्टी हो, त्यहाँ विभिन्न खाले विचारहरू आउँछन्।
तर यथार्थ के हो भने नेकपा
कसरी जाँदै हुनुहुन्छ? अब गठबन्धन गरेर जाँदै हुनुहुन्छ अथवा चाहिँ एक्लै चुनावी दौरानमा होमिँदै हुनुहुन्छ अब तपाईँहरू?
होइन, हामी चाहिँ गठबन्धनको कुनै सूत्र घोकेर राग अलापेर घन्टा बजाएर अलिकति धुपधुवार लिएर कहिले कसो ढोकामा कहिले कसो ढोकामा पुग्ने पार्टीको हैसियतमा नेकपा एमाले छैन। हामीसित जो मिल्न आउँछन् र हामीलाई पनि ठिकै लाग्छ, त्यसमा हामी ठिकै छ भन्छौँ, सकेसम्म समेट्छौँ। होइन भने हामी हाम्रै नीति हाम्रै नेतृत्वमा यो मुलुकको आर्थिक सामाजिक रूपान्तरणको मूल विषय जुन छ समाजवाद निर्माणको, त्यसतर्फ जाने भएको हुनाले हामी अरू वैशाखीहरूको खोजीमा खासै लाग्दैनौँ।
तर तपाईँहरूको पार्टीभित्र पनि केही नेताहरूले गठबन्धन आवश्यकता अनुसार गरेर जानुपर्छ भनेर व्यापक कुराहरू उठाउनु भएको छ त।
अनि गठबन्धनले स्वार्थहरूलाई त पूर्ति गर्ला, तर मुलुकको आवश्यकतालाई एउटा दृष्टिकोणको आधारमा निकास र विकास गर्ने चाहिँ सक्दैन। त्यसकारणले ठाउँ विशेष कहीँ यताउति त्यस्तो हुन सक्ला, तर आम रूपमा हामी कसैसित मिल्छौँ भन्ने हाम्रो नीति हुन्न र हामी आफै आफ्नो बलमा आफ्नो खुट्टामा उभिएर हामी कोसित मिल्छौँ? प्रश्न त यही हो, हामी कोसित एकता गर्छौँ? हामी
विचार मिल्नेहरूसँग, वामपन्थी घटकहरूसँग तपाईँहरूले एकता गर्न त सक्नु अथवा गठबन्धन गर्न त सक्नुहुन्छ, चुनावी गठबन्धन, चुनावी तालमेल।
नेताहरूको होइन, ठिकै छ, नेताहरूको एकताको कुराले यो देश थाको। त्यसैले हामी वामपन्थी कोही छन् भने, कार्यकर्ता कोही छन् भने तिनीहरूसित ती पार्टीका पनि विभिन्न पार्टीमा वर्गलिएका जसले आफूलाई वामपन्थी भन्छन् वा हुन्, उनीहरूसित हामी एकता गर्छौँ, सहकार्य गर्छौँ, तर एउटै पार्टीमा रहेर हो कि।
भनिसके पछाडि चुनावी तालमेल फरक फरक राजनीतिक दलबाट नगर्ने।
अनि अर्को चाहिँ हामी आम नेपाली जनतासित हामी सबैभन्दा बलियो एकता गर्छौँ। नेकपा एमाले कोसित एकता गर्छ भन्दा आम जनतासित एकता गर्दछ, नेपाली जनतासित एकता गर्छ र विभिन्न पार्टीका साथीहरू जो एमालेसित नीति विचार सिद्धान्त दृष्टिकोण समेत सहमत भएर आउँछन् उनीहरूसित एकता गर्छ। अब यो
अब सत्ताधारी दल तिनवटा दलहरूले अथवा चारवटा दलहरूले, पाँचवटा दलहरूले एकता गरे अथवा गठबन्धन गरेर चुनावमा गयो भने, तालमेल गरेर चुनावमा गयो भने एमालेलाई त समस्या पर्ने देखिन्छ नि मान्यज्यू।
के समस्या पर्छ र? उहाँहरूको पार्टीका उम्मेदवारै जनताले चिन्दैनन्। कुन पार्टीको कुन उम्मेदवार, कुन पार्टीको कुन चिन्ह, एउटाको लट्ठी चिन्ह, एउटाको पराल छ्वाली चिन्ह, अर्कोको परालको त्यान्द्रो, अर्कोको गाउँको छ्वाली, अर्कोको एउटा सिन्को, यस्तो चिन्ह बोकेर गएर जनताले कसरी चिन्छन्? कता कता भोट हाल्नु, कतिजनाको सम्झिनु?
माधव कुमार नेपाल, प्रचण्ड र शेरबहादुर देउवा मिलेर चुनावमा गयो भने तपाईँहरूको अस्तित्व जीवित रहन्छ?
यो भाँडकुका आयो भन्ने जस्तो हुन्छ अन्तिममा। पहिला एउटा कथा पढाएको थियो, म बताउँछु, पहिला एउटा भाँडकुका आयो भन्ने कथा पढाएको थियो, त्यसमा आफैलाई बिर्सँदा हुन्छ नि, यिनले अर्काको भोट माग्ने कि आफ्नो भोट माग्ने, अन्तिममा आफूले आफैलाई बिर्सेर यिनको बिजोग हुनेवाला छ है। त्यसो भएको हुनाले को मिल्छन् त्यो उनीहरूको सरोकारको कुरा हो। हामी आफ्ना एजेन्डा, आफ्ना नीति, हामीले विगतमा गरेका काम, हामीले यो देशको लोकतान्त्रिक आन्दोलनमा, राष्ट्रवादी आन्दोलनमा, देशभक्ति पूर्ण आन्दोलनमा र नवजागरण र नवनिर्माणको सन्दर्भमा हामीले सरकारमा रहेर 3 वर्षसम्म जे काम गऱ्यौँ त्यसको जग र बलमा हामी जान्छौँ। हामी नयाँ खरानी धसेर लौन भिक्षा देऊ भनेर उसको आँगना उसको आँगना गइराख्नु पर्ने तहको पार्टी होइन, त्यो परिचयको खाँचो भएको पार्टी नेकपा एमाले होइन। त्यसैले जनतासित एकता।
तपाईँलाई लाग्छ नेकपा एमाले सत्तामा रहन्जेल लालछना र द्वेषबाट, आलोचनाबाट मुक्त भएको पार्टी भन्ने लाग्छ तपाईँलाई?
आलोचना केमा थियो अहिले सुन्नु न, सुन्नु होला, आलोचना केमा थियो, आज के भइरहेको छ? हामीलाई जे जेमा आरोपित गरिएको थियो ती सबै कुराभन्दा ती आरोपहरू उहाँहरूले कुनै पुष्टि गर्न सक्नुभयो? उल्टो उहाँहरूले यति धेरै, उहाँहरूको एउटा त लोकतन्त्रमा अध्यादेश आउँदैन भन्ने थियो होइन, कतिवटा अध्यादेश आए खोज्नुहोस्, खोज्नु न। अनि के अरे संसद चल्दा चल्दै अध्यादेश ल्याउनु हुन्न भन्ने थियो कतिवटा। अनि पार्टी फुटाउनका निम्ति चाहिँ अध्यादेश लिएर आयो, 40% वा र मिले के के बिगारिदियो भन्नुभयो, उहाँहरूले 20%मा ल्याउनु भयो, के गर्नुभयो? त्यही हो लोकतन्त्र, प्रतिगमन त्यही हो, कुन हो प्रतिगमन? त्यसैले संसद विघटन जायज थियो, सही थियो, सही थिएन भने आजसम्म निकास आउँथ्यो।
संसद विघटन त गर्नु भएको छैन नि तपाईँहरूले गर्नुभएको।
खोइ त निकास, खोइ निकास चल्या छ गठबन्धन, पास भयो कुनै बिल संसदमा?
त्यो तपाईँहरूले विरोध गरिरहनु भएको छ, लगातार संसद अवरुद्ध गरिरहनु भएको छ, अदालतको विषयलाई लिएर गएर राजनीतिक मुद्दा बनाउनु भएको छ तपाईँहरूले।
विरोध त उहाँहरूले नै गर्नुभएको थियो। अदालतले त राजनीतिक फैसला गर्न थालेपछि, अदालतमा राजनीति छिरेपछि त अदालतप्रतिको आलोचना भइहाल्छ नि। अदालत को हो र? जनताभन्दा माथि हो, त्यो त हुन्छ, फरकै पर्दैन। अनि राजनीतिक दलले बनाउँछ संविधान, कानुन संसदले बनाउँछ, त्यसको कार्यान्वयन गर्ने, त्यसको व्याख्या गर्ने काम हो अदालतको, त्यसको अपव्याख्या गर्ने काम त होइन नि अदालतको। त्यसो भएपछि यो एउटा एउटा कुन कुनमा नजानुहोस्, कति समय कुरा गर्न खोजेको तपाईँहरूले, त्यसमा भर पर्छ है। एउटा एउटा हामी जवाफ दिन सक्छौँ। र यो गठबन्धनको गोलचक्करमा नेकपा एमाले फसेर आधा रातमा झसङ झसङ हुने, फलानु साथी कहाँ गयो, तिलानु कहाँ गयो, दायाँपट्टि र बायाँपट्टि हिँड्ने तहमा हामी छैनौँ। त्यसो भएको हुनाले कोही आउँछन् welcome छ, आइरहेका छन्, देखिरहनु भएको छ साथीहरू, स्वतन्त्र जनताहरू, स्वतन्त्र वामपन्थीहरू, के अरे माओवादीकै कार्यकर्ताहरू, त्यो के न्वारन नखोलेको पार्टीको नाम के अरे त्यो नेपाल के यस पार्टीका मान्छेहरू, ती सबै आएकै छन्। भनेपछि एमाले हिजोभन्दा आज झन् बलियो भएर गएको छ र हामी इस्यु र एजेन्डामा जान्छौँ र पुँजीवाद र समाजवादी दृष्टिकोणको एउटै नीतिगत कार्यक्रमिक विषयमा मिल्न सकिँदैन। हाम्रो प्रश्न यो हुन्छ कि माओवादी कोसित लड्छ, माओवादीको इकोनोमिक प्रोग्राम चाहिँ के हुन्छ चुनावमा जाँदा, या कङ्ग्रेस?
अब तपाईँहरूको एजेन्डा, तपाईँहरूको भिजन, तपाईँहरूको सोचलाई कुरा गर्नुहोस्।
अब नभन्नुहोस् है,
माओवादी त एक ठाउँमा तपाईँहरू गठबन्धन गर्न पनि तयार हुनुहुन्न, त्यो कुरा छोडिदिनुहोस्।
कुन कुरा छोड्ने?
अब तपाईँले
तपाईँलाई मन लागेको कुरा छोड्ने, हाम्रो कुरा हामी गर्छौँ नि। तपाईँले एमालेको फैसला त गर्न सक्नुहुन्न। त्यो कुन कुरा छोडिँदैन भन्ने नि फेरि पनि भन्छु, माओवादी र समाजवादी नामधारी कम्युनिस्टको वर्ग ओढेको खासमा दक्षिणपन्थी तत्त्वहरू, यिनीहरू कुन आर्थिक कार्यक्रम, कुन सामाजिक कार्यक्रम, कुन परिवर्तनकारी कार्यक्रमको एजेन्डाका आधारमा चुनावमा जान्छन्? काङ्ग्रेसको वर्ग चाहिँ टोपी भिरेर जान्छन् कि आर्थिक टोपी? समाजवादको छुट्टै त्यहाँनिर पुच्छर गाँसेर जान्छन्, के गाँसेर जान्छन्? प्रश्न यो हो।
अब हिजोको दिनमा तपाईँहरू नै हो राप्रपासँग चुनावी तालमेल गरेको पार्टी, आजको दिनमा एक्लै लड्छौँ भन्दै हुनुहुन्छ।
अनि एक्लै लड्न पाइँदैन त डेमोक्रेसीमा? प्रतिबन्ध छ हामीलाई एक्लै लड्न? छ भने भनिदिनु पऱ्यो कुन विधान, कुन संविधान, कुन धारा, कुन उपधारामा छ।
पार्टीभित्र केही सेलिब्रेटीहरू पनि प्रवेश गर्नुभएको छ,
अनि पाँचवटा दल एमाले सिद्धियो सिद्धियो भने होइन त, अनि पाँचवटा दल मिलेपछि को सिद्धियो थाहा भइगयो नि त।
एमालेभित्र प्रवेश गर्नेको लर्को छ भन्नुहुन्छ। त्यस्तै लर्को 2070 सालमा माओवादी प्रवेश गर्नेहरूको पनि थियो। 2-4 हजार मान्छे प्रवेश गर्दै भन्दैमा एमाले चुनावै जित्छ भन्ने आकलन गर्न कसरी सकिन्छ?
एमाले नेपाली राजनीतिको नयाँ जोगी होइन। नेपालको राजनीतिक इतिहास पढ्नुहोस्, नेपालको राजनीतिक इतिहास पढ्नुहोस्, अध्ययन गर्नुहोस् र यसका घटनाक्रम उपक्रमहरूको अध्ययन गर्नुहोस् र पार्टीहरूको भूमिकाको कुरा गर्नुहोस्। एमाले कुनै बर्खाको च्याउ पार्टीको नाम होइन र जसकेलाबाट जन्मिया पार्टी पनि होइन, बाबुआमा को हो भन्ने थाहा नभएको, नुहार नभएको पार्टी पनि होइन, जनताले बनाएको पार्टी हो। यसपल्टको लडाइँ जनादेश र परमादेश बिचको जनमत सङ्ग्रहका रूपमा जान्छ यो चुनाव, त्यही हो। ल, जनादेश वा परमादेश यस बिचको लडाइँ हो। जनताले कसलाई रोज्छन् देखिहाल्नुहुन्छ नि वैशाख 30 गतेपछि, कि च्यात्छन् कि काँडेतार लाउँछन्।
अब कसैले राष्ट्रद्रोही शक्ति र राष्ट्रवादी शक्तिको बिचमा यो लडाइँ हो भन्छन्, कसैले जनादेश र परमादेश तपाईँहरूले भन्दै हुनुहुन्छ।
देखियो देखियो बुच्चे देखियो देखियो, चुच्चे नक्सा बुच्चे बनाएर त प्रधानमन्त्रीले आफ्नो 100 दिनको कार्यक्रम निकालिसक्नुभयो। अब हामीलाई पाठ पढाउने के अरे यो देशभक्तिको यो बेकारको वाहियात प्रश्न नगर्नुहोस् न साथी हो, तथ्यहरूबाट जानुहोस्, देखिन्छ नि, तपाईँ पनि त नागरिक हो होइन र? त्यही हो।
हुन्छ, thank you so much.
हस्, धन्यवाद।
गोरो हुला भन्नु पऱ्यो नि के अरे मान्यज्यू, होइन?
परेन परेन।
स्वागत छ हजुरलाई, आराम हुनुहुन्छ?
धन्यवाद, ठिक छु।
के भइरहेछ? केन्द्रीय कमिटीको बैठक बसिरहनु भएको छ, व्यापक छलफल गरिरहनु भएको छ, के प्रस्ताव लिएर जानुभएको छ अब चुनावको पूर्व सन्ध्यामा तपाईँले?
सङ्गठनिक रूपमा हामी तन्दुरुस्त भइसकेका छौँ। थोरै केही केही कुरा छ भने त्यसलाई पनि सल्टाएर हामी अगाडि बढ्छौँ।
हजुर
प्रवेशको लहर व्यापक रूपमा देशव्यापी रूपमा चलेकै छ। अहिले भर्खरै पनि देखिहाल्नु भएको छ। जनताको बिचमा नेकपा एमाले प्रतिको आकर्षण यति धेरै बढेर गएको छ कि देशका अन्य राजनीतिक पार्टीहरू थुरथुर काम्न थालिसके। राजनीतिको एउटा धुरीको नेतृत्व नेकपा एमाले गरिरहेको छ र नेकपा एमाले आगामी निर्वाचनमा हामी यो केन्द्रीय कमिटीको बैठकबाट तयारी गरेरै अगाडि बढ्दैछौँ।
हजुर,
जो जसरी आउँछ त्यसरी सामना गर्ने र नेकपा एमाले जित्ने।
चुनाव जित्ने।
चुनाव जित्ने यो नै मूल सङ्कल्प छ।
तर के भनिरहेका छन् सत्ताधारी दलहरू भने, सत्ताधारी दलहरू तपाईँहरूलाई के भनिरहेका छन् भने हामी सबै मिलेर पनि आजको आवश्यकता भनेको एमालेलाई बढार्नुपर्छ, लालटिन बालेर खोज्नुपर्छ, खोज्नुपर्ने स्थिति बनाउनुपर्छ भनेर भनिरहेका छन्।
कतिपय भुसुनाहरूको जमघट कति हुन्छ र भुसुनाहरू कसरी उडिरहेका हुन्छन् र भुसुनाले अलिअलि दिन त दुःख दिन्छ, तर त्यसले अलि समयपछि त्यस भुसुनाको ज्यान आफै जान्छ। त्यस कारणले गर्दा भुसुनाको पछाडि लागिराख्ने हाम्रो उद्देश्य छैन। हाम्रो जनताको बिचमा जाने, जनतालाई भगवान मान्ने, पुज्ने, जनतालाई जनताको सेवा गर्ने गरेका छौँ, फेरि गर्नेछौँ। अधुरो जुन सपना छ समृद्ध नेपाल सुखी नेपालीको, त्यसलाई पुरा गर्ने गरिकन छ।
सपना त सारा अधुरै रह्यो नि मान्यज्यू, 3.5 वर्षसम्म तपाईँहरूले शासन गर्नुभयो, त्यसमा एक छत्र रूपमा रेलका सपना अधुरै रहे, पानीजहाजका सपना अधुरै रहे, घर घरमा ग्यासका पाइपका सपना अधुरै रहे, अझै कति सपना देखाउने मान्यज्यू?
होइन, सपना अलि धेरै देखिन्छ र व्यवहारमा उतार्न अलिकति समय लाग्छ। अनि तपाईँहरूले अहिले नै तुलना गर्नुभयो भने, जनताको बिचमा जानुभयो र तुलना गर्नुभयो भने विगतको 10 वर्षमा र अझै त्योभन्दा बढी अवधिमा भएका विकास निर्माणको काम र नेकपा एमाले 74को निर्वाचन पछाडि गरेको कामको तुलना गर्नुभयो भने अतुलनीय हुन्छ। तर गर्न चाहिँ अझै धेरै बाँकी छ र अधुरो कामहरू छन्, ती अधुरोलाई पनि पुरा गर्न छ र थप नयाँ कामहरू सहित हामी अगाडि बढ्दैछौँ।
अब त्यसो भए चुनावी तालमेल कुनै पनि राजनीतिक दलसँग नेकपा एमालेको हुँदैन स्थानीय तहमा।
एमालेलाई साथ सहयोग गर्ने र त्यसभित्र सहभागिता हुने गरिकन चाहिँ आएकाहरूलाई हामीले साथ सहयोग गरि नै राखेका छौँ, गर्छौँ पनि। तर गठबन्धन भएन, के गरौँ, टाउकोमा हात राखेर अनि गालामा हात राखेर अनि रुँदै बस्ने, जुन अरू पार्टी गठबन्धन बनाएर रोइरहेका छन् त्यस्तो रुन्चे काम चाहिँ नेकपा एमाले गर्दैन र हाम्रो सोच पनि त्यस्तो छैन। त्यसै कारणले गर्दाखेरि एक्लै एक्लै आए पनि अरू सबै मिलेर आए पनि सामना गर्ने तयारीका साथ हामी बढेका छौँ।
अब यो तपाईँ नेता एउटा एकजना त्यो नेता हुनुहुन्छ जसको काठमाडौँमा घर छैन, मन्त्री भइसकेको नेता, तपाईँ अझै पनि भाडामा बस्नुहुन्छ। व्यक्तिगत कुराकानी गर्नुपर्दा नेताहरूलाई अधिकतम जनताले आरोप के लगाउँछन् भने भ्रष्टाचार गरेर चप्पल लाएर गएका नेताहरू काठमाडौँमा महल बनाए भनेर आरोप लगाउने गर्छन्। तर तपाईँ चाहिँ भ्रष्टाचार नगरेरै हो कि अथवा चाहिँ गरेर पनि लुकाउनु भएको छ, जनतालाई देखाउनुहुन्न भनेर हो?
अब यस्ता प्रश्नहरू तपाईँले कुबेलाको प्रश्न गर्नुभयो। एउटा कुरा,
तपाईँ पनि मन्त्री भएको व्यक्ति त हो नि, पूर्व मन्त्री हो।
एक समयमा हाथी छाप चप्पलको खुबै चर्चा थियो, तर अहिले हाथी छाप चप्पल बजारमा पनि पाइँदैन, बुझ्नु भएन? त्यस कारणले गर्दा स्वाभाविक वृद्धिलाई स्वाभाविक मान्नुपर्छ। अपराधपूर्ण गतिविधि गरेर वृद्धि गरेका छन् भने दण्डित गर्नुपर्छ। दण्डित गर्ने काम कानुन अनुसार, देशको संविधान अनुसार हो। त्यसकारण को को दण्डित हुन्छन् र हामी जनताको बिचमा अनुमोदित हुनुपर्ने व्यक्तिले त पहिलो दण्डित त जनताले विश्वासको मत दिएर वा नदिएर गर्छन्। त्यस कारणले गर्दाखेरि म आफू त्यस्तो चिन्ता पनि गर्दिनँ। जसलाई चिन्ता लागेको छ उसैलाई यो प्रश्न सोध्नुभयो भने हुन्छ। जनताको बिचमा म सधैँ पारदर्शी रूपमा छु, रहिराख्नेछु। आफूले सक्ने सेवा गर्ने हो र नसक्ने कुरा चाहिँ बोलेर कुनै अर्थ छैन। तर के हुन्छ भने बहुदलीय व्यवस्था भइसकेपछि, बहुदलीय प्रतिस्पर्धा भइसकेपछि विरोधी राजनीतिक पार्टी र व्यक्तिले पनि नाना थरी कथा कुथुङ्ग्री बुनेर भए पनि जे भए पनि एउटा औँला ठड्याउन भन्ने चाहिँ गर्ने गर्छन्। त्यसको पछाडि लाग्नुको कुनै अर्थ छैन।
अब तपाईँ शेखर कोइरालालाई चुनावमा हराउनु भएको थियो, जो कि नेपाली काङ्ग्रेसका सभापतिका उम्मेदवार, अब फेरि उहाँसँगै लड्नु पर्यो भने तयार हुनुहुन्छ?
पार्टीले जहाँ जिम्मा दिन्छ त्यहीँ सामना गर्न तयार छु। मेरो त्यतिखेर पनि चाहना के थियो भने काठमाडौँको त बानेश्वर एरिया नै म उठ्छु भनेर त भनेकै थिएँ नि, तर पार्टीले त्यहाँ जिम्मेवारी दियो, त्यही मैले जिम्मेवारी निर्वाह गरेँ, जनताको बिचमा गएँ, विजयी भएर आएँ। अब पार्टीको अहिले सङ्घीय निर्वाचनको बेला भएको छैन, अहिले स्थानीय निर्वाचनको बेला हो। त्यसकारणले सङ्घीय निर्वाचन आएको बेलामा यसको चाहिँ सटिक जवाब दिनेछु। अहिलेलाई पार्टीलाई जित्ने जिताउने अभियानमा निरन्तर लागिरहेको छु, लागिरहनेछु।
यतिका धेरै दलहरू गठबन्धन गरेर संविधान मास्ने, संविधानको चिरहरण गर्ने एमालेलाई ध्वस्त पार्नुपर्छ, यसको अस्तित्वलाई नामेट पार्नुपर्छ भनेर कसिएर आएका छन्। अब जनता बिचमा पनि तपाईँहरूको केही आलोचना पनि होला। यो बिचमा तपाईँहरूलाई भ्रष्टाचारका कुराहरू, तपाईँहरूले देखाएका आश्वासनका कुराहरू, पुरा नभएका कुराहरू जनतामा छर्लङ्ग छन्। फेरि चुनावमा एक्लै चुनावमा जाँदाखेरिमा तपाईँहरूलाई समस्या पर्ने पनि देखिन्छ के? गौण विश्लेषण भएको छ पार्टीभित्र यी कुराहरू।
काम गर्दाखेरि पसिना आउँछ, पसिना आएपछि नुहाउनु पर्छ, लुगा फोहोर भयो भने धुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर जसले सुती सुती केही नगरी नगरी गाली गर्ने मात्रै काम गर्छन्, सराप्ने काम मात्रै गर्छन्, निराशा मात्रै बोक्छन्, आशा बोक्दै बोक्दैन। अनि निराशाको एउटा प्रकाष्ठा यस्तो पुग्छ कि मरौँ मरौँ पनि लाग्छ। मरौँ मरौँ लाग्नेलाई भन्नु केही पनि छैन। हामी बाँच्ने, बचाउने, मुलुकलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने अभियानमा लागेका छौँ। पुरा भइसक्यो भने छैनौँ, अधुरो छ, पुरा गर्ने थप जिम्मेवारी जनताको तर्फबाट पाउँछौ भन्ने विश्वास छ। पाएपछि जहाँ जहाँ जे जे जिम्मेवारी आउँछ त्यही अनुसार पुरा गर्दै अगाडि बढ्छौँ।
अब करिश्मा मानन्धर पनि प्रवेश गर्नुभएको छ। पहिले कमल ओलीलाई प्रवेश गराउनु भयो, राष्ट्रिय सभा सदस्य नि बनाउनु भयो। अब सेलिब्रेटीहरू जति एमालेमा तान्ने सोच छ क्या तपाईँहरूको? अभिनेत्री नायिकाहरू
सबैले देख्ने, बुझ्ने र आशा र भरोसा गर्ने चाहिँ थलो नेकपा एमाले बन्दै गइरहेको स्थितिमा अरू पनि, अरू राजनीतिक पार्टीका ठुला ठुला नेताहरू पनि यो काम अरू पार्टी काम लाग्ने छैन, एमाले मात्रै काम लाग्ने पार्टी हो। त्यसकारण बिहान बेलुकी कसरी जसरी हुन्छ त्यसरी चाहिँ एमालेमा प्रवेश गर्न पाऊँ र एमाले भित्र बाँचुन्जेल चाहिँ देशको सेवा गर्न पाऊँ भनेको त यो सुखद कुरा हो। सुखद कुरामा चाहिँ हामीले चाहिँ आशा खुसी हुनुपर्ने नै कुरा हो।
खुसी हुनुहुन्छ? खुसी करिश्मा मानन्धर प्रवेश गर्दा तपाईँ खुसी हुनुहुन्छ त्यसो भए?
हामी त सिँगै नेपालका हरेक क्षेत्रबाट, चाहे कला क्षेत्र होस्, चाहे खेलकुद क्षेत्र होस्, विज्ञान प्रविधिको क्षेत्र होस्, समाजको सेवाको क्षेत्र होस्, चाहे बुद्धिजीवीको क्षेत्र होस्, हरेक क्षेत्रबाट नेकपा एमालेमा आएर योगदान गर्नको निम्ति र नेकपा एमालेको निम्ति होइन, देशको निम्ति योगदान गर्नको निम्ति हामी चाहिँ आह्वान पनि गरिरहेका छौँ र हामी खुसी पनि छौँ। र अझै व्यवहारले नै खुसी हुने कुरामा परिणाम ल्याएपछि झन् धेरै खुसी हुने कुरा स्वाभाविक हो।
हुन्छ, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र सञ्चारकर्मी मित्रहरू, हरेक दिन नेकपा एमालेमा प्रवेश गर्ने एउटा लहर नै चलेको छ। आम रूपमा नेपाली जनता विगतमा नेकपा एमाले प्रति फैलाइएका भ्रमहरूलाई चिर्दै तिनीहरूबाट मुक्त, भ्रमहरूबाट मुक्त हुँदै नेकपा एमालेलाई मन पराइरहनु भएको छ, विश्वास गरिरहनु भएको छ र यसमा समाहित हुने इच्छा गरिरहनु भएको छ र समाहित पनि भइरहनु भएको छ। यसै सन्दर्भमा आज नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, त्यसै गरेर करिश्मा मानन्धरजी, शिव पटेलजी, के नाम अरे,
नामगिल शेर्पा,
बाबुराम कौशिकजी, नामगेल शेर्पाजी लगायत थुप्रै साथीहरू विभिन्न प्रदेशबाट, विभिन्न जिल्लाहरूबाट नेकपा एमालेमा प्रवेश गर्नुभएको छ।
नामगिल शेर्पा।
म सबै साथीहरूलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। नेकपा एमालेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ र धेरै धेरै शुभकामना छ। यहाँहरूको आगामी जीवन अत्यन्तै सुखद सफल रहोस्। धेरै धेरै शुभकामना छ। मैले अघि सम्बोधन गर्ने क्रममा भने प्रेमबहादुर सिंहजी मेरो पुरानो साथी भनेर, प्रेमबहादुर सिंहजीलाई मैले पहिलोपल्ट 2030 सालको सुरुमा भारतको दरभङ्गामा भेटेको थिएँ। उहाँ दरभङ्गामा अध्ययन गर्दै हुनुहुन्थ्यो त्यसबेला र म पछाडि अलिकति कुराकानी, साथीहरू अलिकति शान्त रहौँ है, पछाडि अलिक कुराकानी भयो, पछाडि शान्त रहौँ साथीहरू, बिल्कुल शान्त रहौँ त। म सङ्गठन गर्दै हिँडेको थिएँ र त्यसबेला म चर्को भूमिगत रूपमा काम गरिरहेको थिएँ। यो कुरा अहिलेभन्दा 49 वर्ष अगाडिको, 49 वर्ष अगाडि 30 सालको सुरुमै वैशाख जेठतिर मैले उहाँलाई दरभङ्गामा भेटेको थिएँ। त्यसबेला मैले दरभङ्गामा रहेका वामपन्थी नेता नारायणमान बिजुक्से रोहित उहाँसँग पनि भेट गरेको थिएँ। मेरो पुष्पलालजीसँग पनि त्यहीँ भेट भएको थियो दरभङ्गा र 30 साल वैशाख जेठतिर, खास समय मलाई त्यति सम्झना भएन, वैशाख जेठ हुनसक्छ, वैशाख जेठतिरै हो। 30 सालको सुरुमै मैले भेटेको थिएँ। त्यस बेलादेखि हामी सँगसँगै काम गर्दै आयौँ, कहिले अलिकति फरक ठाउँमा रहेर कहिले सँगै रहेर हामी बिचमा सँगै सुदृढ ढङ्गले नै थियौँ। अलिकति प्रेमबहादुरजीले स्वागत गर्ने बेलामा अरू कुरा केही भन्नु भएन। अलिकति बाटो हिँड्दा हिँड्दै रेल चाहिँ बाटोबाट अलिकति बाहिर गयो अलिक समय, फेरि फर्किएर रेलमै अर्थात् लिकमै फेरि गाडी हिँड्ने भएको छ। र वास्तवमा यो एउटा राम्रो उपलब्धि हो कि सँगै पार्टी आएको छ। प्रेमबहादुर सिंहजी पनि फेरि पार्टीमा फर्किनु भएको छ। उहाँ नेकपा एमालेका लागि नयाँ मान्छे होइन, उहाँ नेकपा एमालेको नेता कार्यकर्ता नै हुनुहुन्थ्यो पहिले नै। फेरि नेकपा एमालेमै आउनुभएको छ। म उहाँलाई पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दछु र मैले विश्वास लिएको छु उहाँ उमेरले अलिक भए पनि त्यस्तो देखिनुहुन्न। होइन, उमेरले भए पनि उमेर त अलिक हुनुभयो होला नि त, 60भन्दा त माथि हुनुभयो होला नि, तर हेर्दा त 60को जस्तो त लाग्दैन नि, होइन? अलिक 50को जस्तो बढी भए 50 जस्तो लाग्छ। हामीभन्दा अलिअलि मात्रै कान्छो होला, तर अलिक स्वस्थ नै हुनुहुन्छ। कर्णालीको हावा, कर्णालीको पानी अनि यार्चा गुम्बा खाएको मान्छे यस्तै हुन्छ। उहाँ स्वस्थ हुनुहुन्छ, उहाँको जीवन स्वस्थ रहोस् र उहाँले यस स्वास्थ्यलाई, जुन उहाँको स्वास्थ्य राम्रो छ, उहाँ स्वस्थ हुनुहुन्छ, यो सुस्वस्थको स्थितिलाई देश र जनताका लागि अधिकतम प्रयोग गर्ने भनेरै उहाँ नेकपा एमालेमा आउनुभएको छ। एमालेमा त्यस्तो वातावरण हुन्छ। नेकपा एमालेमा अहिले 8.5 लाखभन्दा बढी, लगभग 9 लाख कार्यकर्ताहरू छन्, पार्टी सदस्यहरू छन्। जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू बाहेक पार्टीका मात्रै कार्यकर्ता पनि लगभग 9 लाखको सङ्ख्यामा नेकपा एमालेको छ। अरू पार्टीले यत्तिकै आँकडा बताउनु, एमालेसँग देखासेखी गरेर आँकडा बताउनु बेग्लै कुरा हो, कसैको पनि यत्रो ठुलो सङ्ख्या छैन, नेकपा एमालेको मात्रै हो। यति धेरै साथीहरू हटाएका छन् र एमालेको सङ्ख्या बढेको बढै छ।
एमाले आज अलिकति यत्रो यत्रो देखिन्छ, यता फर्केर फेरि यता फर्काए यत्रो भइसकेको हुन्छ, अलिक ठुलो भइसकेको हुन्छ। फेरि अर्कोतिर फर्केर यसो हेऱ्यो एमाले त यत्रो भइसकेको हुन्छ। अहिले यहाँ हामी पस्दा पस्दै एमाले जत्रो थियो त्योभन्दा अलिकति 2-4 फिटको हाइट बढिसकेको छ एमाले। अथवा एमाले हरेक दिन हरेक पल आफ्नो हाइट बढाउँदै गएको छ। यति धेरै मानिसहरू यसमा अटाएका छन् भने कोही पनि साथीहरूले अटाइँदैन कि भन्ने ठान्नु हुँदैन। सबै साथीहरू यसमा हटाउनुहुन्छ। यसले समुचित ढङ्गले साथीहरूलाई जिम्मा दिने, कामको जिम्मेवारी दिने, यथोचित ढङ्गले साथीहरूलाई समुचित व्यवहार गर्ने र सम्मानित जीवन कसरी बाँच्नुहुन्छ त्यसमा ध्यान दिने, यी कामहरू पार्टीले गर्छ। त्यसकारण म सबै साथीहरूलाई ढुक्क भएर राजनीतिक भविष्य के होला होइन, देशकै राजनीतिक भविष्य सुदृढ हुन्छ भने, देशको सीमा सुरक्षा हुन्छ भने, देशको सार्वभौम सत्ता सुरक्षा हुन्छ भने, देशको भौगोलिक अखण्डता सुरक्षा हुन्छ भने, स्वाधीनता र स्वतन्त्रता सुरक्षित हुन्छ भने, राष्ट्रिय हितहरूको सुरक्षा हुन्छ भने, नेपालमा लोकतन्त्रको सुरक्षा हुन्छ भने, यस्तो स्थितिमा हाम्रा व्यक्तिगत हितहरू सुरक्षित नहुने भन्ने कुरा हुँदैन। सिँगै देश सुरक्षित हुन्छ, सिँगै देशका हितहरू सुरक्षित हुन्छन् र हामी सबै पनि सुरक्षित हुन्छौँ। त्यसकारण म साथीहरूलाई ढुक्क भएर काममा लाग्न, अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। कसैले पनि किन एमालेमा प्रवेश गरिएछ भन्ने खालको स्थिति हुँदैन। एमाले यस्तो हो, कहिले कहिले दुःख पाइन्छ, हामी जेल पनि बस्यौँ, पिटाइ पनि खायौँ, यातना पनि सह्यौँ, तर जेल बस्दा पनि म देशको हितको निम्ति देश बसेको छु, लोकतन्त्रको उद्देश्यको निम्ति जेल बसेको छु, त्यसकारण कुनै पीर चिन्ता छैन भन्ने लाग्थ्यो र आनन्दले जेल बसेँ। म 4 वर्ष गोलघर बसेको छु, फेरि पनि आनन्दले बसिन्थ्यो, नेल हत्कडी लगाएर बसिन्थ्यो, फेरि पनि सुन्दर भविष्यको कारणले, सुन्दर भविष्य हाम्रो गन्तव्य र हाम्रा उद्देश्यहरू महान छन्, त्यस उद्देश्यका लागि हामी समर्पित छौँ। त्यसकारण मैले दुःख पाएँ भन्ने कुरा धेरै ठुलो कुरा होइन। म राम्रा कामका लागि दुःख पाइरहेको छु, म राम्रा कामका लागि आफूलाई सेक्रिफाइस गरिरहेको छु भन्ने कुराले आनन्द आउँछ। नेकपा एमाले धेरै केही दिन सकेन भने पनि साथीहरूलाई राम्रो उद्देश्यमा म क्रियाशील छु, त्यसका निम्ति समर्पित छु भनेर एउटा आनन्दको स्थिति, आनन्द लाग्ने स्थिति चाहिँ नेकपा एमाले बनाउँछ। नेकपा एमाले अनेक प्रकारका आलोच्य कामहरू वास्तवमा गर्दै गर्दैन नेकपा एमाले। अब भन्दिनलाई त वाइट बडीको भ्रष्टाचार आफूहरू गर्छन् अनि वाइट बडी एमाले भ्रष्टाचार गर्यो भन्छन्, नभएका कुराहरू एमाले माथि उछाल्छन्, विकासको विरोध गर्छन्। नेकपा एमाले त्यस्ता कुराहरूको पछाडि होइन, वास्तविकताको पछाडि देश विकास गर्ने पक्षमा छ। साथीहरू ढुक्कले काममा जुट्न म आग्रह गर्न चाहन्छु। करिश्मा मानन्धरजी एउटा सुप्रसिद्ध कलाकार, उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। उहाँले आफ्नो मन्तव्यको क्रममा भन्नुभयो किन प्रवेश गर्नुभएको छ। उहाँले 4-5वटा महत्त्वपूर्ण बुँदाहरू प्रस्तुत गर्नुभयो किन उहाँ नेकपा एमालेमा आउनुभयो। नेकपा एमालेमा एउटा शीर्षस्थ कलाकार, चर्चित प्रसिद्ध कलाकार, ख्यातिप्राप्त कलाकार, स्थापित र परिचित कलाकार प्रवेश गर्नुको अर्थ हो नेकपा एमाले खालि यस वर्गको लागि, यस क्षेत्रको लागि, यसको लागि मात्रै पार्टी हो भन्ने कुरा होइन। नेकपा एमाले नेपाली जनताको पार्टी हो, यो कलाकारहरूको पार्टी हो, साहित्यकारहरूको पार्टी हो। कोही नृत्य गर्ने कलाकार छ उसको पार्टी हो, कोही गायन गर्ने गाउने कलाकार छ, कोही सङ्गीत रचना गर्ने कोही स्वर भर्ने, सङ्गीत भर्ने कलाकार छ, अथवा चित्रकार छ, कोही मूर्तिकार छ, कोही अरू शिल्पी छ। यी सबैको नेकपा एमाले पार्टी। यो प्रोफेसरहरूको पार्टी हो, यो शिक्षकहरूको पार्टी हो, यो डाक्टर इन्जिनियरहरूको पार्टी हो र यो मजदुर किसानहरूको पार्टी हो, श्रमजीवी जनताको पार्टी हो, सुकुम्बासी भूमिहीनहरूका समस्या समाधान गर्ने पार्टी हो। अरू क्षेत्रहरूलाई पनि समुचित ढङ्गले हरेक क्षेत्रमा समस्या छन् तिनलाई सम्बोधन गर्ने पार्टी हो। सिने क्षेत्रमा समस्या छन्, साहित्य क्षेत्रमा समस्या छन्, अरू क्षेत्रहरूमा समस्या छन्, ती हरेक क्षेत्रका समस्याको समाधान कसले दिन सक्छ, तिनको बारेमा को चिन्तित छ, कसले चिन्ता गरिरहेको छ, को स्थितिमा परिवर्तन ल्याउन चाहन्छ र समाधान गर्न चाहन्छ भन्दा नेकपा एमाले नै हरेक क्षेत्रको अध्ययन गर्ने, हरेक क्षेत्रका समस्याहरू पहिचान गर्ने, तिनको समाधान दिने कुरामा नेकपा एमाले सक्षम छ। यसर्थ यो सबै जनताको पार्टी हो। सबै पेसा व्यवसाय, सबै सिप कला, सबै प्रकारका हुनर भएका सबै नेपाली, हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने, मधेसमा बस्ने, पूर्व बस्ने, पश्चिम बस्ने वा जुनसुकै पेसा व्यवसाय अपनाउने हरेक नेपाली जनताको यो पार्टी हो। पहिलेदेखि बानी लागेको जय मधेस भन्नुभयो शिवजीले, शिव पटेलजीले, एकदम ठिक। जय मधेस, जय पहाड, जय हिमाल, जय पूर्व, जय पश्चिम, जय सबै पेसा व्यवसायका जनता, सबैको जय होस् र समृद्ध नेपाल होस्, सुखी नेपाली होस्। सबैको निष्कर्ष के हो भने सबैको जय होस्, समृद्ध नेपाल होस्, सुखी नेपाली होस्। नेपालमा सुशासन चाहियो, नेपालमा समृद्धि चाहियो, विकास चाहियो। विकासको प्रतिफल न्यायोचित ढङ्गले वितरण हुनु पर्यो। कोही पनि भोकै नाङ्गै भन्ने कुरा हुनु भएन। आगामी इलेक्सनमा हामी बहुमत ल्याउँछौँ र ल्याउनु पर्छ यस देशका लागि। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहुमत ल्याउनु पर्छ। साथीहरू लाग्नुहोस्, बहुमत ल्याउने गरी लाग्नुहोस्। बहुमत ल्याउनै पर्छ नेकपा एमाले। बहुमत ल्याएपछि हामी नेपाललाई, म पहिलोपल्ट प्रधानमन्त्री हुने बित्तिकै मैले घोषणा गरेँ, नेपाल गरिब त छ तर नेपालमा भोकमरी छैन, हुँदैन, किनभने कसैलाई पनि हामी भोकै मर्न दिँदैनौँ। खाना खुवाउने जिम्मा सरकारले लिन्छ। यत्तिकै मात्रै होइन, हामीले संविधानमा मौलिक हकको व्यवस्था गरेका छौँ र त्यो संविधानको कार्यान्वयनका सन्दर्भमा मौलिक हकहरूको व्यवस्थाभित्र खाने, लाउने, शिक्षा आर्जन गर्ने, छोराछोरी पढाउने, आधारभूत स्वास्थ्य प्राप्त गर्ने, स्वास्थ्य सेवा प्राप्त गर्ने, आवास प्राप्त गर्ने अधिकार जनतालाई छ। त्यसकारण यस दिशामा सरकारको ध्यान छ, जान्छ र हामी विगतमै हामीले धेरै काम गरेका छौँ जनताका विभिन्न क्षेत्रका सन्दर्भमा। आपद परेका बेला जहिले पनि यति नेकपा एमाले अथवा मैले नेतृत्व गरेका बेला सरकारले जसरी काम गर्थ्यो त्यस्तो काम यसभन्दा अगाडिका कुनै सरकारले गर्दैनथे र अहिले नेकपा एमालेलाई परमादेशबाट हटाएपछि के हुने गरेको छ त भन्दा ती कामहरू सबै ठप्प छन्। फुसका छाना विस्थापित गर्ने, जस्ता पाता जनतालाई दिने, जस्ता पाताका घर बनाउने, कमसेकम टिनका घर त भए, टिनका घरसम्म अहिले तत्काल जनताका लागि आवासको रूपमा निर्माण गरेर उपलब्ध गराउने, जसको फुसको छाना छ उसलाई जस्ता पाता दिने, ती कामहरूको अभियान हामीले चलायौँ। भूमिहीन र आवासविहीनहरूलाई घर बनाएर दिने अभियान चलायौँ। गत वर्ष मात्रै हामीले 20,000 घरहरू निर्माण गरेर जनतालाई हस्तान्तरण गर्यौँ। यस अभियानलाई वार्षिक लाखौँको हिसाबले हामीले वृद्धि गर्न सक्छौँ र त्यो अलिकति हामीले बाहिर जाने, यहाँ रोजगारी पाइएन भन्ने कुरा छ। यहाँ काम गर्ने मान्छे नपाइएको पनि यस्तै छ। बाहिर गएर हामी निर्माणका काम गरिरहेका छौँ, यहाँ देशभित्र निर्माणका काम गर्न मान्छे पाइँदैन। त्यसकारण हामीले देशभित्रको कुनै पनि काममा मान्छेको अभाव नहोस् भन्ने कुरामा ध्यान दिनुपर्दछ। विदेश जान प्रोत्साहित होइन, देशभित्र रहन, देशको विकासको काम गर्न, देशमा निर्माणको काम गर्न, देशमा आफ्नै देशमा परिवर्तन ल्याउन, विकास गर्न युवाहरूलाई उत्साहित गर्नुपर्छ, आग्रह गर्नुपर्छ। म आग्रह पनि गर्न चाहन्छु युवाहरूलाई, स्वदेशमै बसौँ, स्वदेशकै विकास गरौँ, स्वदेशमै परिवर्तन ल्याउँ र स्वदेशलाई नै एउटा समृद्ध देश बनाउँ, आफ्नै देशलाई, बाहिर विदेशमा नजाउँ, परदेश नजाउँ, त्यो आग्रह पनि गर्न चाहन्छु। अब हामीले यस्ता अभियानहरू सञ्चालन गरेको साथीहरूलाई थाहा छ। हामीले तराई त एउटा भन्ने हो भने तराई चाहिँ ठगी खाने भाँडो भयो मान्छेहरू। तराईका मुद्दा भन्यो, तराईका मुद्दामाथि फेरि अर्को थप आयो पहिचानको राजनीति भनेर एउटा हुन्डरी ल्याउने र जातीय, धार्मिक, भाषिक के के हुन्छ साम्प्रदायिक ढङ्गले विद्वेष मचाउने, झगडाको खेती लगाउने, झगडाको खेती बेसरी फस्टाओस् भनेर त्यसमा गोडमेल गर्ने यस्ता कामहरू भए। र यी कुराहरूलाई नेकपा एमाले सख्त प्रतिवाद गर्यो। सिँगै देश, सिँगै नेपाल हाम्रो हो, हामी नेपाली हौँ, हामीले हाम्रो देश सबैतिर विकास गर्नुपर्दछ, सबै जनताको उन्नति हुनुपर्दछ, सबैले खान लाउन बस्न, छोराछोरी पढाउन, आफूले सिपको विकास गर्न पाउनुपर्दछ। यी कुराहरू हामीले गर्यौँ र मानिसले, युवाहरूले रोजगारीका अवसरहरू पाउनुपर्दछ, त्यो अवसरहरू सिर्जना गर्नुपर्दछ, कृषिको आधुनिकीकरण गर्नुपर्छ। हामीले सबै कुराहरू गर्यौँ र तराईलाई फोकस गरेर तराईमा भन्ने हो भने त हामीले गएको चुनाव यता मेरो नेतृत्वको सरकारले तराईमा ठुलो परिवर्तन, ठुलो विकास ल्याएका छ। हुलाकी राजमार्ग पहिलोपल्ट म प्रधानमन्त्री हुँदा हुलाकी राजमार्ग सुरु गरेँ। काठमाडौँ जोड्ने द्रुत राजमार्ग फास्ट ट्र्याक हामी आफै बनाउने भनेर मैले सुरु गरेँ। हुलाकी राजमार्ग आफै बनाउने भनेर मैले सुरु गरेँ। त्यसै गरेर राजमार्गदेखि सदरमुकाम र सिमानासम्म जोड्ने ठुला सडकहरू, 4 लेन 6 लेनका सडक निर्माण गर्ने, त्यो हामीले कार्यक्रममा राख्यौँ, बजेट छुट्यायौँ, योजना पार्यौँ र ठेक्का लगायौँ। धेरैवटा बाटा अहिले बनिसकेका छन्, साथीहरूलाई थाहा छ। सहरीकरण, सघन सहरी विकास, सहरीकरण, सहरमा चक्रपथ, सहरका खानेपानी, सहरका आन्तरिक बाटाहरू, सरसफाइ, ढल। तराईमा ढल भन्ने शब्दै पुगेको थिएन। त्यो मेरो नेतृत्वको सरकारको समयमा नै ढल भन्ने कुरा हामीले तराईमा पुर्याएका हौँ र जनकपुर जस्ता ठाउँहरूमा ढल निर्माणको काम, अरू सहरहरूमा ढल निर्माणको काम त्यो मेरै समयमा सुरु गरिएको थियो। सहरी विकासका कुरा, रेलको लिक बनाउने, रेल किनेर ल्याउने, रेल चलाउने, कोभिडको कारणले हामीले चलाउन नसकेका हौँ, तर हामीले रेलवे पनि बनायौँ, रेल पनि किनेर ल्यायौँ, रेल पनि चलाउन त्यो त सुरु गरिसक्यो। खालि कोभिडको कारणले हामीले केही प्राविधिक कुरा परिदियो कोभिडको समयमा कि इन्डियाबाट प्राविधिकहरू आउन नसक्ने स्थितिले गर्दा केही समय रोकिनु पर्यो, तर हामीले सबै तयारी गरेर रेल चलायौँ। कहाँ कुर्ता, जयनगर, जनकपुर, बर्दिवास रेल त अहिले चल्छ, त्यो हामीले सुरु गऱ्यौँ। त्यसै गरेर विभिन्न ठाउँमा रेल सुरु गऱ्यौँ। पूर्व पश्चिम रेलका लागि जमिन अधिग्रहण गर्ने र धेरै ठाउँमा पुलहरू निर्माण गर्ने कामहरू हामी गरिरहेका छौँ। बाटोको एलाइनमेन्ट तयार गर्ने कामहरू गरिरहेका छौँ, साथीहरूलाई थाहा छ। हामीले त्यसै गरेर सुनकोशी मरिन जस्ता डाइभर्सन आयोजनाहरू, त्यस्ता आयोजनाहरूबाट तराईको सिँचाइ, यो एउटा मात्रै आयोजनाबाट 1,85,000 बिघा जमिन सिँचाइ गर्ने तराईको यस्तो आयोजना, हामीले अगाडि बढाएका छौँ। अब 3 वर्षभित्र, 2 वर्षभित्र त्यो आयोजना तयार भइसक्छ। तसर्थ तराईको विकासमा हामीले असाधारण ढङ्गले ध्यान दिएका छौँ। त्यहाँ शिक्षाको, स्वास्थ्यको, बाटाहरूको सदरमुकाम जोड्ने बाटाको, पालिकाहरू जोड्ने बाटाको, त्यसै कारण हामीले अस्पतालहरू हरेक पालिकामा अस्पताल, डाक्टर सहितको अस्पताल त्यो सुरु गऱ्यौँ र 396वटा अस्पतालको एकैचोटि शिलान्यास गऱ्यौँ। 210वटा बाटाको एकैचोटि शिलान्यास गऱ्यौँ। यी कुरा मुख्य रूपमा तराई केन्द्रित छन्। त्यसकारण शिव पटेलजीले भने जस्तै जय मधेस भन्नका लागि अब चाहिँ मजाले मिलो है, अब चाहिँ मजाले मिलो। एमालेमा आएपछि जय मधेस बल्ल हुन्छ, एमाले गर्छ। पूर्व पश्चिम हुलाकी राजमार्ग बनाउने एमाले, पूर्व पश्चिम राजमार्ग चौडा गर्ने एमाले, मदन भण्डारी राजमार्ग त्यहीँबाट खोल्ने एमाले, उत्तर दक्षिण राजमार्गहरू फिटर रोडहरू बनाउने ठुल्ठुला एमाले, चक्रपथ बनाउने सहरी विकास गर्ने एमाले, घर बनाएर जनतालाई दिने एमाले, फुस्का छाना हटाएर जस्ताका पाता दिएर जस्ता पाता लगाउने एमाले, टोर्नाडो जाने बित्तिकै त्यो चक्रवात हुने बित्तिकै 12 वर्षमा 879 घरहरू तत्काल निर्माण गरेर जनतालाई हस्तान्तरण गर्ने एमाले, सुनकोशी मरिन डाइभर्सन ल्याउने एमाले। अनि एमाले त हो मधेसको जय, जय मधेसवाला। त्यसकारण जय मधेस भनेको एमाले गर्ने हो। त्यसकारण यो जय मधेस गर्ने ठाउँमा साथीहरू आइपुग्नु भएको छ। मधेसका साथीहरूलाई म भन्न चाहन्छु, ढुक्क हुनुहोस्, अब जय मधेस। ढुक्क हुनुहोस्, अब जय मधेस, बल्ल हुन्छ जय मधेस। अहिलेसम्म तराईमा त्यस ढङ्गले बाटो देखाउने काम भएन। स्थानीय तहहरूलाई, पालिकाहरूलाई सही ढङ्गले बाटो देखाउने काम भएन। प्रदेश सरकारबाट त्यस अनुसारको योजनाहरू तल पुर्याउने र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने काममा कमी रह्यो। अहिले एमालेबाट विभिन्न प्रदेशहरू गठबन्धनको अपवित्र साँठगाँठबाट एमालेबाट अन्यत्र गइसकेपछि विकास निर्माणका कामहरूमा फेरि गति अवरोध भएको छ र विकास अगाडि बढ्न सकेका छैन। त्यसकारण अब विकासको कामलाई अगाडि बढाउनु छ। कर्णालीको होस्, हिमाली भेगको अरू ठाउँको होस्, अथवा पहाडी भेगको होस्, अथवा भावर क्षेत्रको होस् वा मधेस, पहाडका लागि, हिमालका लागि पनि, कर्णालीका लागि पनि हामीले तदारुकताका साथ अब एउटा मात्रै सदरमुकाम अझै राम्रै जोडिएको छैन। त्यो अहिलेसम्म एमाले भएको भए सायद जोडिसक्थ्यो सिमिकोट। एमाले रहिरहेको भए यति बेला यो सुखायाममा त बाटो बनाउन सकिन्थ्यो। हामीले गत वर्ष बेली ब्रिज राखेर कर्णाली तरेर जुन ठाउँहरूमा बाटो गएको थिएन कर्णाली करिडर, त्यसलाई पनि ती ठाउँहरूमा पुर्याएर अब सिमिकोट पुर्याउने स्थितिमा पुर्याएका छौँ। अलिकति पुग्न बाँकी छ कि अहिले पुगिसक्यो, मलाई अहिले तत्काल याद भएन, तर मलाई लाग्छ छिटै पुर्याउन सकिन्छ। त्यसमा धेरै ठुलो काम छैन। 11 किलोमिटर कि कसो मात्रै बाटो अलिकति बाँकी थियो, त्यसलाई हामीले खोल्न पर्ने थियो। 3 किलोमिटर, अब 3 किलोमिटर मात्रै बाँकी छ सिमिकोट पुग्नका लागि। र त्यो कार्यक्रम हामीले नै तय गरेर र त्यसलाई 14 किलोमिटर पहरो फोर्नुपर्ने थियो। 14 किलोमिटर पहरो नफोरिकन तलबाट बेली ब्रिजबाट अर्कोतिरबाट बाटो अलिकति लगिदियो भने त्यो पहरो फुटाउनु पर्दैन। त्यसकारण छिटै गएर अहिले 3 किलोमिटर मात्रै बाँकी छ। त्यो चाहिँ पहरो भएको हुनाले बाँकी रहेको, जसलाई खोल्ने काम भइरहेको छ। यसरी कर्णालीको पनि विकास, त्यहाँ औषधि, जडीबुटी, हिमाली भेगका फलफुल, पशुपालन लगायतका अनेक पक्षहरू, टुरिज्मका पक्षहरू, यी कुराहरूलाई हामीले ध्यान दिएका छौँ। साथीहरूलाई थाहा छ, म एकै दिन दुई दिनमा भनौँ 75 साल चैत्र मसान्त र वैशाख 1 गते गरेर म मुगु गएँ। त्यसै गरेर डोल्पा, मुगु, हुम्ला, जुम्ला चारवटा जिल्लामा गएँ एकै दिन। र 75 सालको नयाँ वर्षको शुभकामना वैशाख 1 गते मैले राराको डिलबाट प्रसारण गरेको थिएँ, व्यक्त गरेको थिएँ। यसरी कर्णालीतर्फ हाम्रो ध्यान नगएको होइन, हाम्रो ध्यान सबैतिर पुगेको छ, सबै ठाउँमा पुगेको छ। र रारा तालको सुरक्षा होस् अथवा अरू तालहरू अथवा अरू ठाउँका पर्यटकीय व्यवस्था जस्ता कुराहरूमा पनि हाम्रो ध्यान गएको छ। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, साथीहरू ठिक ठाउँमा आइपुग्नु भएको छ। जो नेकपा एमालेमा आज प्रवेश गर्नुभएको छ, बिल्कुल ठिक ठाउँमा आइपुग्नु भएको छ। तपाईँहरूलाई कहिले पनि किन एमालेमा आइएछ भन्ने कुराको पश्चाताप हुने छैन। धन्न समयमै आइएछ, ढिलो गर्नु नहुने रहेछ। समयमै आएर देश विकासमा योगदान गर्न सकियो, देशलाई अगाडि बढाउन योगदान गर्न सकियो। त्यसका लागि एमालेलाई विजयी बनाउन चुनाव अगाडि नै एमालेमा प्रवेश गरियो, राम्रो हो भन्ने साथीहरूलाई पर्नेछ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अब आज प्रवेशकै दिन लामो कुराहरू धेरै नभनौँ। हामी एउटा महान अभियान, राष्ट्रको आकाङ्क्षा, समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने राष्ट्रको आकाङ्क्षा, त्यो पुरा गर्ने अभियानमा लागिरहेका छौँ। र यस अभियानमा आम रूपमा जिल्ला जिल्लामा, पालिका पालिकामा साथीहरू प्रवेश गरिरहनु भएको छ नेकपा एमालेमा। यो ज्यादै खुसीको कुरा हो। म सबैलाई स्वागत गर्न चाहन्छु। यस अभियानमा सरिक भएर यस अभियानलाई सफल बनाएर नै हामी देशलाई सफलतापूर्वक अगाडि बढाउन सक्छौँ, विकासको कामलाई अगाडि बढाउन सक्छौँ। त्यसकारण म अरू साथीहरू जो अहिले पनि अल्मलिएर अरू ठाउँहरूमा हुनुहुन्छ, नेकपा एमालेमा आउन, नेकपा एमालेमा गोलबन्द हुन र पवित्र महान उद्देश्यका लागि पवित्र ढङ्गले काम गर्ने, हाम्रो यस अभियानलाई अगाडि बढाउने काममा योगदान गर्न अरू पनि साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आउनुहोस्, एमालेमा मिलौँ, समाहित हौँ, एमालेमा एकजुट भएर हामी अगाडि बढौँ, राष्ट्र निर्माण गरौँ, लोकतन्त्रको रक्षा गरौँ, अगाडि बढौँ। सबै साथीहरूलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्छु, सबैलाई शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।